विज्ञान हामीले बुझेनौँ भने, यानि आध्य भनेको पहिलो आत्मविज्ञान, अध्यात्म भनेको आध्य भनेको पहिलो आत्मा विज्ञान। यो सारा संसार आत्मविज्ञानबाट सञ्चालित छ। आज हामीले त्यो नित्य आत्मा जो विज्ञान हो, त्यो विज्ञानको चमत्कार हो यो अनन्त ब्रह्माण्ड पनि, अनन्त मानवहरू पनि, देवी देवताहरू पनि, दानवहरू पनि, यक्ष किन्नरहरू पनि, कीट पतङ्गहरू पनि, रुख झारपात पनि, पृथ्वी जल तेज वायु आकाश पनि, महतत्व पनि, मन पनि, बुद्धि पनि, अहङ्कार पनि, चित्त पनि, पाँच ज्ञानेन्द्रिय पनि, पाँच कर्मेन्द्रिय पनि, पाँच विषय शब्द स्पर्श रूप रस गन्ध पनि, यो सम्पूर्ण कसको विज्ञान हो, कसले बनायो, कोबाट निर्मित भयो भन्दा त्यो नित्य आत्मा विज्ञान आत्मैबाट निर्मित भयो, आत्मैमा रमिराखेको छ, त्यो आत्मैमा हराउँछ। यानि जसरी आकाशमा बादल उत्पन्न हुन्छ, आधा आकाशमै रम्दछ, अँध्यारो पनि पार्छ पार्छ, आकाशमै हराउँछ। त्यस्तै गरी हामीले बुझ्नुपर्ने कुरा रहस्यमय विज्ञान यदि बुझ्नु भएन भने, आध्यात्म साइन्स तपाईँले बुझ्नु भएन, आत्मविज्ञान बुझ्नु भएन भने जीवनको यथार्थ मर्म बुझिँदैन, यथार्थ परम सत्यको बोध हुँदैन। यथार्थ परम सत्यको जबसम्म बोध हुँदैन तबसम्म त्यो व्यक्तिलाई ज्ञानी मान्न सकिँदैन, तबसम्म त्यो व्यक्ति वास्तविक यथार्थ सत्यको अवस्थामा जान पनि सक्दैन, चैतन्य विज्ञानमा प्रवेश पनि गर्न सकिँदैन। त्यसकारण त्यो आध्य भनेकै त्यसैले हाम्रो जहिले पनि आध्यात्म ज्ञान, आध्यात्म ज्ञान, जहाँ पनि हामी कुरा गर्छौँ आध्यात्म ज्ञान। आध्यात्म ज्ञान भनेको अध्य पहिलो आत्मज्ञान भए हो। त्यो आत्मज्ञान गर्नुपर्ने हुन्छ। कुन आत्मा त भने नित्य आत्माको ज्ञान, नित्य स्वरूप जो आत्मा छ, जो सर्वत्र व्यापक छ, परिपूर्ण छ, समस्तमा अनुस्यूत छ, बहिरन्तस्थ भूतानाम चरम चरमेव छ, चरको भूत बाहिर पनि भित्र पनि जो परिपूर्ण छ, त्यही परिपूर्णवाला आत्माको विज्ञान हो यो समस्त ब्रह्माण्ड। अहिले ब्रह्माण्डलाई मात्रै ल्याउँ, यो असङ्ख्य ब्रह्माण्डहरू छन्, सब त्यसमा। अब कसरी हुन्छ? आत्मा त यहाँ म कहाँ मात्रै छ, ए म पनि आत्मा हुँ भनेर सोध्न पर्ने पनि हामीले सकेका छैन। आत्मा म हुँ भनेर सोध्न सकेनौँ हामीले। हामीले के सोच्यौँ? देह म हुँ भनेर सोच्यौँ। यसले बुझ्न पर्ने कारण आउँछ यहाँ। यो आत्मा विज्ञान नजानिकन अनि त्यो आत्माको विज्ञान जानेपछि नै अनि त्यसबाट हामी त्यो आज्ञा आत्मालाई जान्नको निम्ति जान पर्ने कसरी जानिन्छ, कसरी जानुपर्छ त्यो आत्मविज्ञानलाई? आत्मा को? अब हामी कृष्ण मान्छौँ, आयम आत्मा गुणाकेश सर्वभूत संस्थित। हे अर्जुन, आयम आत्मा, म त आत्मा हुँ, सर्वभूत संस्थित, समस्त प्राणीहरू बाहिरभित्र परिपूर्ण भएको आत्मा नै म हुँ कृष्णले भने। अब हामी के गर्छौँ? कृष्णलाई गोलोकवासी, गोलकवासी, प्रभु हजुरको ठाउँमा बास पाए हुन्थ्यो, प्रभु हे प्रभु हजुरसँग बस्न पाए हुन्थ्यो। हेर्नुहोस् कस्तो कल्पना, विडम्बना। अब यसले यसो भने पक्का कुरा हो यो। तपाईँ त एक देशमा जान खोज्नु, यहाँबाट अमेरिका गएको, अमेरिकाबाट यहाँ आएको, उहाँबाट गएको मात्रै भयो, अनि आफ्नो भाव त चेन्ज भएन, विकास चेन्ज भएन। कृष्ण आउँदा हामी आत्मा भन्छौँ, रामले पनि आत्माकै ध्यान गर्न भन्नुहुन्छ। अब आत्माको ध्यान गर्नको जानको निम्ति कुरा बुझेर ध्यान गर्ने, एउटा नबुझेर ध्यान गर्ने, यो पनि छ त्यहाँ। एउटा आंशिक बुझेर ध्यान गर्ने, एउटा अलिक बढी बुझेर ध्यान गर्ने, एउटा परिपूर्ण तलमा बुझेर ध्यान गर्ने। यसमध्येमा के सम्पूर्ण बुझेको मान्छेलाई संशय हुँदैन, ऊ मुक्त भएर साधन गर्छ। त्योभन्दा तल्लोको मान्छेलाई संशय चाहिँ नि 75% कटिसकेको, त्योभन्दा तलको 50% कटेको, त्योभन्दा तलको 25%, अब त्योभन्दा तलको त शून्य नै भइगयो। सचिदानन्द भगवान। अब हामीले बुझ्न पर्यो त्यो आत्मादेव भगवान्लाई जान्न पनि विचार पुऱ्याउनु पर्नेछ, त्यसै हुँदैन। यो विज्ञानको रहस्य त्यसै हुँदैन, यो विज्ञानको महत्त्व त्यसै हुँदैन। यदि त्यो विज्ञान नहुँदो हो त हेर्नुहोस्, तपाईँ चुप लागेर बसेर सामान्य मान्छेले सोच्ने कुरा, तपाईँ उठ्नुभएको छ, दिनभरि काम गर्छ, मैले यो गरेँ, फलानाले यस्तो गर्यो, ढिस्टोले यस्तो गर्यो, यो गर्यो भनेर सोचाइमै हामी बिचिराखेका हुन्छौँ, अथवा आफ्नै विषय।
अथवा छोराको विषयमा अथवा घामको विषयमा, कसैले केही गरिदिएको छ भने त्यस विषयमा, कहिले धर्मको विषयमा, कोही व्यक्ति अधर्मको विषयमा, कोही व्यक्ति अरूलाई हत्या गर्ने विषयमा, कोही व्यक्ति परोपकार गर्ने विषयमा छ त त्यही आत्मा सच्चिदानन्द भगवान। गहिरो कुरा छ यो। अब हामीले विचार गर्छौँ भगवान त आत्मा हो भन्नुहुन्छ, त्यसैले त्यो आत्मा तत्त्व ब्रह्म तत्त्वलाई जान्नको निम्ति नै सत्सङ्गद्वारा बिस्तारै बुझेर जान्नु एकतिर छ भने त्यसको नित्य स्वरूपमा चाहिँ नि एकीभूत हुनको निम्ति ध्यान भावनाको नितान्त आवश्यक छ।